महासङ्घका केन्द्रीय पदाधिकारीदेखि लिएर केन्द्रीय सदस्यदेखि त्यसै गरी हाम्रा विभिन्न शाखाका प्रमुखज्यूहरू, त्यसै गरी सङ्गठनका विभिन्न सङ्गठनका प्रमुख र सबै पत्रकार साथीहरू र सञ्चारकर्मी साथीहरू, आज हामी यस्तो अवस्थामा जिल्ला प्रहरी परिसरमा भेटेर आन्दोलन गर्नुपर्ने अवस्था आउँछ भनेर हामीले सोचेका थिएनौँ। हिजो वरिष्ठ पत्रकार जनआस्थाका सम्पादक किशोर श्रेष्ठमाथि जुन खालको एउटा धरपकड गरेर रातिमा उहाँलाई पक्राउ गरेर यहाँ ल्याइयो। हामी रातिदेखि नै हामीले यहाँबाट चाहिँ धरना कार्यक्रम सुरु गरेका छौँ। हो, समाचारका विषयमा चित्त नबुझ्दाखेरि चाहिँ चित्त नबुझ्न र हामी पनि पत्रकार आचार संहिता पालना गर्नु, पत्रकार व्यवहार हुनुपर्छ भन्ने मान्यता पत्रकार गर्दै पत्रकार पनि त्यसको उत्तरदायी हो र कतिपय कन्टेन्टमा चित्त बुझेन भने पहिलो पटक भने सम्बन्धित मिडियामा नै आफ्ना चित्त नबुझ्दाहरू त्यहाँ व्यक्त गरेर कम्तीमा पनि खण्डन अथवा के हो आफ्नो चित्त नबुझ्ने कुरा त्यस प्रेस काउन्सिल मार्फत पत्रकार आचार संहिता पालना गराउने कुरा छँदैछ। त्यसमा पनि भने अदालतमा कानुनी लडाइँ लड्ने चाहिँ हाम्रो कानुनी न्यायको सिद्धान्त नै छ। तर त्यसलाई पनि अवज्ञा गर्दै नेपाल सरकारको त्यही पनि गृह मन्त्रालयको नेतृत्वमा हिजो के गरियो भन्दा कुन समाचारमा उहाँलाई पक्राउ गरियो र कुन केसमा उहाँलाई पक्राउ गरियो भन्ने थाहै नदिकन बेलुका घरबाट उहाँलाई पक्राउ गरेर राति एकाएक यहाँ ल्याइयो। त्यसपछि चाहिँ के गरियो भन्दा हरेक हामी पत्रकारितामा के हुन्छ भन्दा हामी वर्षौँसम्म हामीले बनाएका सोर्स हामीले काहीँ पनि व्यक्त गर्नु पर्दैन, तर ती सोर्सलाई प्रयोग गर्दै पत्रकारले के गर्छ भन्दा सत्य तथ्य समाचार चाहिँ प्रसारण गर्ने हाम्रो दायित्व हो। तर वर्षौँसम्म एउटा पत्रकारले क्यारियर बनाएर उसले ल्यापटपमा, उसले मोबाइलमा, उसको अफिसको डेस्कटपमा र आफ्ना सोर्सहरू चाहिँ त्यहाँ जम्मा गरेको हुन्छ। त्यसलाई फिल्टर गर्दै समाचार बनाउने तपाईँको व्यावसायिक धर्म हो। तर त्यसको उल्लङ्घन गर्दै संविधानको के गर्यो भन्दा नेपालकै हिजो 2 बजेमा खानतलासी गरेर प्रयोग गर्ने ल्यापटप, प्रयोग गर्ने मोबाइल, प्रयोग गर्ने डेस्कटप राति घरबाट चाहिँ धरपकड गरेर त्यसलाई लिइयो, जफत गरियो। हाम्रो संविधानले, हाम्रो कानुनले नि समाचारको स्रोत कहिले पनि बताउनु पर्दैन। ती अदालतले पनि समाचारको स्रोत के हो भनेर चाहिँ प्रश्न गर्दैन। यदि कसैलाई शङ्का लाग्यो अदालतले पनि भन्यो भने उसले आफ्नो यदि बलियो हो भनेर मात्रै भन्न सक्छ, तर सबै स्रोतहरूको चाहिँ जफत गर्ने, त्यसको निगरानी गर्ने कुनै पनि राज्यलाई चाहिँ त्यसको अधिकार छैन। तर त्यसको पनि धज्जी उडाउँदै आज बिहान फेरि के गर्यो, राति हामीले प्रहरीलाई फोन गर्यौँ, तर उहाँहरूले चाहिँ होइन, फोन र ल्यापटप चाहिँ हामीले लिन खोजेको भन्नुभयो। यो पत्रकारिताको सिद्धान्तमा चाहिँ समाचारको स्रोत अदालतसम्म पनि यो कानुनी कारवाहीका लागि अगाडि बढेको छैन। हिजो पक्राउ मात्रै गरिएको छ, तर आज कसरी तपाईँ समाचारको स्रोत कन्टेन्टहरूको सामग्री चाहिँ तपाईँलाई लिने अधिकार छ भनेर भन्दा चाहिँ हामीलाई माथिको सरकारको गृहमन्त्रीको आदेश यही छ भनेर। अब यो चाहिँ कहाँको अहिलेको लोकतन्त्रको संविधानको र अन्तर्राष्ट्रिय विधि र मान्यताबाट निर्वाचित यो सरकार, दुई तिहाईको सरकारले यो संविधान मान्दैन, लोकतन्त्र मान्दैन र अन्तर्राष्ट्रिय मूल्य मान्यता मान्दैन भने अहिले पनि यो गृह मन्त्रालयमा उहाँ बसिरहनलाई, प्रधानमन्त्री बसिरहनलाई उहाँलाई कानुन रूपमा पनि कुनै अधिकार छैन। उहाँले तत्काल राजीनामा दिनुपर्छ। उहाँले संविधान मान्नुहुन्न, संविधानबाट निर्वाचित भएर आएको संविधानमा मान्नुहुन्न, संसदप्रति जिम्मेवार हुनुहुन्न, अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने कुनै पनि विधिको शासन मान्नुहुँदैन भने उहाँहरू यो पदमा रहिरहन चाहिँ उहाँहरूलाई चाहिँ अहिले पनि अधिकार छैन। उहाँहरूले तत्काल राजीनामा हामी माग गर्छौँ। त्यसदेखि नै आज जनआस्थाको अफिसमा गएर उहाँका सबै डेस्कटपको सिपियुहरू लगिएको छ। हरेक पत्रकारले वर्षौँसम्म एउटा मात्रै सोर्समा काम गरेको हुँदैन, उसले वर्षौँसम्म विभिन्न सोर्समा काम गरेका कन्टेन्टहरू चाहिँ अदालतसम्म पनि हाजिर नपुर्याउँदै चाहिँ उहाँहरूले आज ती सामग्री जफत गर्नुभएको छ। त्यसको जति भर्सना गरे पनि, जति कडा रूपमा भर्सना गरे पनि यस्तो क्षम्य हुँदैन। पत्रकार महासङ्घ हिजोदेखि हामी कानुनी प्रक्रियामा उहाँलाई लग्यौँ, हामी कानुनी राजको पालना गर्छौँ, हामी खबरदारी पनि सडकबाट गर्छौँ र अदालतसम्म पुर्याइएको केसलाई चाहिँ हामी कानुनी सहायता पनि हामी दिन्छौँ भनेर।
हिजो पनि हामीले बारको अध्यक्षलाई र बारको पदाधिकारीसँग कुरा भएको छ। उहाँहरूले यो अहिलेको जुन तरिकाले सरकारले चाहिँ एउटा अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने प्रयासमा उहाँलाई चाहिँ जुन पक्राउ गरिएको छ यो गैर कानुनी पक्राउ हो भनेर भन्नुभएको छ। ठिकै छ, यो अदालतसम्म पुग्यो भने अदालतले न्याय दिन्छ, हामी सडकबाट खबरदारी गर्छौँ। तर जहाँसम्म संविधानले दिएका अधिकारको विरुद्धमा सरकारले चाहिँ एउटा धरपकड गरेर ती सञ्चार सामग्रीहरू लगेको छ, त्यसको चाहिँ हामी घोर भर्सना गरै पत्रकार महासङ्घले हरेक पत्रकारका चाहिँ कन्टेन्टमाथि चाहिँ जब खोज तलासी हुन्छ त्यसको घोर भर्सना गर्दै देशव्यापी रूपमा हामी आन्दोलन गर्न बाध्य छौँ। भर्खरै मैले प्रेस काउन्सिलको अध्यक्षलाई फोन गरेको थिएँ, यो विषय यो मुद्दा चाहिँ प्रेस काउन्सिल मार्फतै टुङ्ग्याउनुपर्छ भन्ने कुरामा उहाँ पनि सहमत हुनुहुन्छ र उहाँ आउँदैछु, यहाँ अहिले बाटो जाम गरिरहेछ भनेर भन्नुभएको छ, आउँदै पनि हुनुहुन्छ। हामी यो अहिले जुन सरकारले पक्राउ गरेको छ प्रेस काउन्सिल मार्फत चाहिँ कुनै पनि समाचारमा उहाँलाई चित्त बुझेको छैन भने यो केस चाहिँ काउन्सिलले समाधान गर्छ र त्यसका लागि सहजीकरण गर्न नेपाल पत्रकार महासङ्घ तयार छ। जिम्मेवार पत्रकारिता गर्नका लागि हामी सधैँभरि पत्रकारलाई अकाउन्टेबल बनाउनुपर्छ भनेर पत्रकार महासङ्घले पत्रकार महासङ्घ मार्फत र प्रेस काउन्सिल मार्फत पनि हामीले यी मुद्दा उठाउँदै राखेका छौँ। अझ पनि म के भन्न चाहन्छु भने सबै सञ्चारकर्मीहरूलाई पत्रकार आचार संहिता पालनका लागि म अनुरोध गर्छु। यति हुँदाहुँदै पनि कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ, मानवीय त्रुटि हुने क्रममा चाहिँ सच्याउन सक्ने हामीले सच्याउनु पर्छ। कुनै पनि कन्टेन्टलाई चाहिँ यदि भुल वस्तु प्रकाशन भयो भने चाहिँ त्यसलाई चाहिँ सच्याउनका लागि हाम्रो पत्रकार आचार संहिताले भन्छ। त्यसै गरी काउन्सिलले पनि प्रश्न सोध्न सक्छ र त्यो कन्टेन्टमा चाहिँ चित्त बुझेन भने चाहिँ जो व्यक्तिलाई कन्टेन्टमा चित्त बुझेन उसलाई क्षमा सहित चाहिँ त्यो समाचारको विषयवस्तु बारेमा आफ्ना मिडिया प्रकाशन गर्नुपर्ने पत्रकार आचार संहिता भन्छ। तर आज पत्रकारिता पत्रकार सङ्घमा 62को आन्दोलनमा म केन्द्रीय सदस्य थिएँ। जति बेला चाहिँ शाही शासनको को बेलाको पनि पत्रकारका मिडिया हाउस बन्द गरिए तर सञ्चार सामग्री चाहिँ जफत भएका थिएनन्। जति बेला चाहिँ माओवादी युद्ध थियो, जति बेला तपाईँ हामी पनि आन्दोलनमा थियौँ र हामीले पनि लेख्न पाउने अधिकार छ र हामीले सूचना पाउनुपर्छ भन्ने लडाइँ लडेका थियौँ, त्यो बेला पनि यस्तो दमन चाहिँ थिएन। आज अहिले हामी यो 62 63 पछि र हामी 52 53देखिको लगातार रूपमा पत्रकारिता गर्ने क्रममा चाहिँ म पत्रकार महासङ्घको नेतृत्वमा पनि छु। अहिले केन्द्रीय अध्यक्षको रूपमा रहँदाखेरि चाहिँ यो सरकार लोकतान्त्रिक सरकार हो, दुई तिहाईको सरकार हो, तर यसले पहिलो नै यसले कहाँबाट सुरुवात गरेको छ भन्दा मिडियामाथि नियन्त्रण गरेर राज्य संयन्त्र चाहिँ आफ्नो हातमा लिने कोसिस गरेको छ, जुन अन्तर्राष्ट्रिय रूपमा पनि यसको विरोध भएको छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले खबरदारी पनि गरिसकेको छ। त्यसै गरी हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यो सरकारका अहिलेका गतिविधि चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने र नागरिकको सर्वोच्चता, विधिको शासन नमान्ने जुन प्रवृत्ति देखेको छ त्यसको विरुद्धमा पत्रकार महासङ्घले 2 महिनादेखि आन्दोलन गरिराखेको छ। यो आन्दोलन पनि त्यसैको एउटा कन्टिन्युएसन हो। तर अहिले यति बेला हामी चाहिँ एउटा पत्रकारलाई समाचार लेखेकै कारणले जुन धरपकड गरेर समाचारका सामग्री चाहिँ जफत गरिएका छ त्यसको घोर भर्सना गर्दै आगामी दिनमा तपाईँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता, नागरिकको अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सूचना पाउने हकको संरक्षणका लागि लडेका योद्धा हौँ हामी। त्यस कारणले हामी कुनै पनि हालतमा चाहिँ यो राज्यसँग डराउनेवाला छैनौँ र हामी पापड विभिन्न पेसागत सङ्घ सङ्गठनका संस्था छ पापड, जहाँ चाहिँ बार एसोसिएसन छ, शिक्षक सङ्घ छ, त्यसै गरी चिकित्सक सङ्घ छ, उहाँहरूले पनि एकबद्धता जाहेर गरिसक्नु भएको छ। हामी यो आन्दोलनलाई देशव्यापी रूपमा आन्दोलन गरेर अहिले चाहिँ हामीले सडक आन्दोलन त हामीले 2 महिनादेखि गरिराखेका छौँ। अब पत्रकारमाथि भएका यी धरपकड, अभिव्यक्ति स्वतन्त्रतामाथि लगाइएको बन्देज, यो अस्ति मात्रै पनि सरकारले के गर्यो भन्दा मिडिया हाउसमाथि चाहिँ गाडी तेर्साएर मिडिया हाउसको चाहिँ आवत जावतमा रोक लगाएर जुन खालको भौतिक रूपमा नै सरकार उत्रेको थियो त्यसको पनि हामीले घोर भर्सना गर्दै त्यसको पनि कानुनी छानबिन हुनुपर्छ, संसदबाट त्यसको छानबिन हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भनेर हामीले उठाइराखेका थियौँ। त्यसमा अहिलेसम्म कारवाही भएको छैन। फेरि पनि अर्को घटनालाई लिएर अहिले एउटा पत्रकारलाई समातेर हामी सबैलाई तर्साउने प्रयास गरेको छ। त्यो चाहिँ दिवा स्वप्न पनि नसोचेको हुन्छ कि हामी पत्रकारहरू, कलमजीवीहरू जसको वर्षौँसम्म यही लेखेर र अभिव्यक्ति स्वतन्त्रता लडेका व्यक्तिहरूले चाहिँ हामी सरकारको यो एउटा केसले हामी डराउने छैन। हाम्रो आन्दोलन चाहिँ आजबाट सुरु भयो। यहाँहरूको साथ र सहयोग हामी कानुनी लडाइँ र हामी सडक आन्दोलन सँगसँगै लैजान्छौँ। धेरै त।